नमस्कार, तपाईहरुलाई स्वागत छ क्लास 10 को कम्पल्सरी म्याथको सेट सोलुसनमा। र आज हामी कम्पल्सरी म्याथको सेट नम्बर 1 को क्वेसन नम्बर 16 गर्न गइराखेका छौँ, जहाँ हामीलाई यहाँ प्रोबाबिलिटीबाट क्वेसन छ। क्वेसनले के भनिराखेको छ हेर्नुस् है त। Two cards are drawn randomly one after another without replacement from a well shuffled deck of 52 cards. ल हेर्नुस्, वान डेक कार्ड रहेछ। वान डेक भनेको एक बुक, 52 पत्ती 53 खेल भन्दैन त, 52 वटा कार्ड्स रहेछ, एक बुक तास रहेछ। अब त्यहाँबाट दुईटा तास चाहिँ झिकियो अरे, के गरियो अरे, दुईटा तास चाहिँ झिकियो अरे। तर यहाँ भनेको के छ, विदाउट रिप्लेसमेन्ट। ओ विदाउट रिप्लेसमेन्ट भनेको के हो बुझ्नु पर्यो। हेर्नु है, विदाउट रिप्लेसमेन्ट भनेको के हो। जस्तो मसँग यहाँ मैले यहाँ मेमोरी कार्डको बट्टा ल्याएको छु होइन, रुवा राखेको। अब मैले यो एक बुक तास हो अरे है। अब यहाँबाट मैले एउटा तास निकालेँ, दुईटा तास निकाल्नु पर्ने छ क्वेसन अनुसार। क्वेसनले भनेअनुसार two cards are drawn at random भनेको छ, तर म यहाँ सुरुमा एउटा निकाल्दैछु। त मैले एउटा तास निकालेँ, निकालिसकेपछि अब यो तास मानिलिउँ बादशाह आउन सक्छ, जोकर आउन सक्छ, एक्का दुक्का तिर्का जति पनि आउन सक्छ, मिसीको भोटेको पानाको जेको पनि आउन सक्छ, आयो। अब विदाउट रिप्लेसमेन्ट भनेको के हो भने मैले जुन निकालेको छ नि तास, यसलाई यसमा रिप्लेस नगर्ने। विदाउट रिप्लेसमेन्ट भनेको के हो, रिप्लेस नगर्ने, नगर्ने भनेको यसलाई साइडमा राखिदिने, यसलाई फालिदिने, ठिक छ। अब यहाँ कतिवटा तास भयो, 52 वटा थियो सुरुमा, अब एउटा तास त घट्यो, अब 51 वटा भयो। अब फेरि अर्को तास निकाल्ने, टु कार्ड्स भनेछ नि त, अनि यसलाई विदाउट रिप्लेसमेन्ट भनेको यसलाई नहाल्ने, यसलाई साइडमा राखिदिने। अब यहाँ कतिवटा भयो, अब 50 वटा तास भयो। भनेको तासहरू घट्दै जान्छ क्या। विदाउट रिप्लेसमेन्टमा के हुन्छ भने तासहरू घट्दै घट्दै जान्छ। सो यहाँ पनि त्यही केस हो। टोटल हाम्रो नम्बर अफ स्याम्पल स्पेस कति हो, 52। Total number of sample space कति हो, यो चाहिँ 52 हो, तर कार्ड्सहरू चाहिँ घट्दै घट्दै जान्छ भन्ने कुरो बुझ्नु पर्यो। क्वेसन नम्बर 1 मा के भनेको छ ल, अब एमा जाउँ। If two events A and B are mutually exclusive event, what is the formula for finding PA union B भनेको छ। A union B find गर्नको लागि के फर्मुला हुन्छ भनेर सोधिराखेको छ मुचुअली एक्सक्लुसिभ इभेन्टको लागि। त हेर्नुस्, PA union B भनेको खासमा यसको फर्मुला के हुन्छ, PA plus PB minus PA intersection B। यही तपाईँले फर्मुला पढे हो कि होइन? हो। तर मुचुअली एक्सक्लुसिभ इभेन्टको लागि इन्टरसेक्सन भनेको जहिले पनि जिरो हुन्छ। जहिले पनि के हुन्छ, जिरो हुन्छ। यो चाहिँ जहिले पनि के हुन्छ, जिरो हुन्छ। तपाईँले लेख्नुहोस्, for mutually exclusive event PA intersection B is equal to 0। त्यही भएर PA union B को फर्मुला कति आउँछ, PA plus PB। यदि तपाईँलाई क्वेसनमा चाहिँ फर इन्डिपेन्डेन्ट इभेन्ट भनेर सोधेको भए के हुन्छ फर्मुला इन्डिपेन्डेन्ट इभेन्टको लागि भनेर सोधेको भए तपाईँलाई यहाँ इन्टरसेक्सन सोध्थ्यो, युनियन सोध्दैन थियो, इन्टरसेक्सन सोध्थ्यो। त्यति बेला मल्टिप्लाई गरिदिने, त्यति बेला के गरिदिने, इन्डिपेन्डेन्ट इभेन्टको लागि चाहिँ मल्टिप्लाई गरिदिने, PA into PB हुन्छ। क्लियर? ल अब जाउँ बी नम्बरको क्वेसनमा। Find the probability of getting both are non faced card. दुइटै चाहिँ नन फेस्ड कार्ड। अब दुईटा कार्ड निकाल्यो, दुईटा कार्ड निकाल्दाखेरि दुइटै कार्ड नन फेस आउने प्रोबाबिलिटी कति भनेको छ। दुइटै कार्ड नन फेस, त याद गर्नुहोस्, प्रोबाबिलिटी अफ गेटिङ यो फेस कार्ड भनेको यफ भयो, यसरी मैले काटिदिएँ भने नन फेस, यो पनि नन फेस, अर्को पनि नन फेस, दुइटै नन फेस आउने अरे क्या। त पहिलो पनि non face and second also non face, and है, एन्ड अर होइन, पहिलो पनि नन फेस अर्को पनि नन फेस, दुइटै नन फेस। अब नन फेस कार्ड कतिवटा हुन्छ, कतिवटा हुन्छ त हेर्नुहोस्, एक बुक तासमा यो गुल्लाम भन्छन् 11 ज्याक, यसमा फेस हुन्छ, यो चारवटा हुन्छ जम्मा। चिडीको ज्याक भयो, अर्को पानाको ज्याक, इँटाको ज्याक र सुरत अथवा भोटेको ज्याक भनेर भन्छन् होइन। तपाईँहरूले भन्नुहुन्छ हर्ट, डायमन्ड, स्पेड भनेर भन्नुहुन्छ नि, हो त्यस्तो। त ज्याक चारवटा, क्विन चारवटा र किङ चारवटा, यिनीहरूको चाहिँ के हुन्छ भने फोटो हुन्छ क्या, अनुहार हुन्छ, यिनीहरूलाई फेस कार्ड भन्छ। त 4 4 4 भनेको 12वटा चाहिँ फेस कार्ड हुन्छ, 12वटा फेस कार्ड। त टोटल नन फेस कार्ड कतिवटा हुन्छ, टोटल नन फेस कार्ड कतिवटा हुन्छ, 4 52 माइनस 52 माइनस के गर्नु पर्यो, 12 गर्नु पर्यो। त कति आउँछ 52 माइनस 12 गर्दाखेरि, गर्नुहोस् त ल, 52 माइनस 12 गर्दाखेरि 40 आउँछ हो। त एक बुक तासमा 40वटा चाहिँ नन फेस कार्ड हुन्छ।
अब दुईटै नन फेस आउने प्रोभाबिलिटी के हो त, कति हो त भन्दाखेरि हेर्नुहोस्, एउटा नन फेस आउने प्रोभाबिलिटी इन्टु अर्को पनि नन फेस आउने प्रोभाबिलिटी, यसमा चाहिँ मल्टिप्लाई गर्नुपर्छ। किन? किनकि यहाँ क्वेसनमा एन्ड, पहिलो पनि नन फेस एन्ड दोस्रो पनि नन फेस, दुईटै नन फेस भनेको के हो? एन्ड हो। त एन्ड आउने बित्तिकै मल्टिप्लाई गरिदिने। अब हेर्नु, पहिलो कार्ड नन फेस आउने प्रोभाबिलिटी कति भन्दाखेरि जम्मा जुमी नन फेस कार्ड कतिवटा हुन्छ? 40वटा। र टोटल कार्ड कतिवटा छन्? 52वटा छन् हो। त पहिलो नन फेस आयो इन्टु, अब विदाउट रिप्लेसमेन्ट भनेको छ। विदाउट भनेको के हो? तास त अब घट्यो। अब एउटा तास हामीले नन फेस कार्ड निकाल्यौँ, त्यो साइडमा राखिदियौँ। अब कतिवटा नन फेस बाँकी रह्यो? 39वटा नन फेस कार्ड बाँकी रह्यो। र टोटल कार्ड 52वटा थियो, एउटा घट्यो, 51वटा बाँकी रह्यो। कतिवटा बाँकी रह्यो? 51वटा। ल अब यो क्यालकुलेट गर्नु कति आउँछ, तपाईँले आफै हिसाब गर्नु। अब यो टू टूले काटेर गर्नु, म डाइरेक्टली लेखिदिन्छु। 40 into 39 divided by 52 into 51 गर्नुभयो भने 10/17 आउँछ। कति आउँछ? 10/17 आउँछ यसको भ्यालु ठ्याक्कै। क्लियर? अनि तपाईँले लेख्नु पऱ्यो, hence the probability of getting both non face card is 10/17, यसरी लेख्ने। क्लियर छ कुरो? क्लियर। अर्को जाउँ, so the probability of all possible outcomes of getting or not getting face card, getting or not getting face card, face card आउने र फेस कार्ड नआउने प्रोभाबिलिटीहरू सबै निकाल भनेको छ टी डायग्राममा देखाएर। अब हेर्नु यहाँ टी डायग्राम कसरी बनाउने त हामीलाई थाहा छ फेस कार्ड जम्मा कतिवटा हुन्छ? 12वटा फेस कार्ड, 4वटा ज्याकको, 4वटा क्विनको, 4वटा किङको, 12वटा फेस कार्ड। त 12वटा फेस कार्ड भयो। नन फेस कार्ड कतिवटा त्यसो भए? 40वटा नन फेस कार्ड, 40वटा नन फेस कार्ड। ल अब हामी यहाँ टी डायग्राममा देखाउनु पर्ने छ, एकदम सजिलो छ, गाह्रो छैन केही पनि। हेर्नुहोस्, मैले एकचोटि दुईवटा कार्ड निकाल्नु पर्ने छ, एकचोटि एउटा कार्ड ताने, त्यो कार्ड तान्दाखेरि के आयो भने मानिलिउँ फेस कार्ड आयो। के आयो अरे? त्यो फेस कार्ड आयो। त फेस कार्ड आउने प्रोभाबिलिटी कति हुन्छ? पहिलोमा फेस कार्ड आउने प्रोभाबिलिटी कति हुन्छ? पिएफ भनेको probability of getting face card कति हुन्छ? फेस कार्ड 12वटा, टोटल कार्ड कतिवटा? 40 प्लस 12 भनेको 52वटा। अब मैले पहिलो कार्ड फेस कार्ड नआएर, मैले जुन पहिलो कार्ड निकालेँ त्यो फेस कार्ड नआएर नन फेस कार्ड आउने प्रोभाबिलिटी कति भन्दाखेरि यति ल, नन फेस कार्ड आउने probability, probability of getting non face card कति हुन्छ त? नन फेस कार्ड कतिवटा छ? 40वटा। टोटल कार्ड कतिवटा छ? 52वटा छ। भयो, एउटा हाँगो भयो। सुरुको कार्ड निकाल्दाखेरि फेस कार्ड आउने प्रोभाबिलिटी यो हो, सुरुको कार्ड निकाल्दाखेरि नन फेस कार्ड आउने प्रोभाबिलिटी यो हो। दुईटा कार्ड निकाल्नुपर्ने छ। अब क्वेसनमा के भनेछ? Without replacement, without replacement. अब यो हाँगामा हेर्नु भने फेस कार्ड आएको छ। अब कतिवटा फेस कार्ड बाँकी रह्यो त्यसो भए? फेस कार्ड कतिवटा बाँकी रह्यो? 11वटा फेस कार्ड बाँकी रह्यो। नन फेस कार्ड कतिवटा? 40को 40 त चेन्ज भएको छैन, नन फेस कार्ड त 40को 40 नै हुन्छ हो। यो हाँगामा हेर्ने हो भने, यो चाहिँ हाँगामा हेर्ने हो भने यहाँ त नन फेस कार्ड आएको छ। त 40वटा नन फेस कार्ड मध्ये अब कतिवटा बाँकी रहने भयो? 39वटा नन फेस कार्ड बाँकी रहने भयो भने फेस कार्ड चाहिँ यहाँ 12को 12 हुन्छ। कुरो बुझ्यो? यसरी तपाईँले ट्री डायग्राम बनाउने। अब अझै जाउँ। अब हामीले एउटा कार्ड त निकालेको थियौँ, अब दोस्रो कार्ड निकाल्नु पर्यो। अब के गर्नु पर्यो? दोस्रो कार्ड निकाल्नु पर्यो। त ध्यान दिनु, अब यहाँबाट म कार्ड निकाल्दैछु, फेस कार्ड पनि आउन सक्छ, नन फेस कार्ड पनि आउन सक्छ, फेस पनि आउन सक्छ, नन फेस पनि आउन सक्छ। सक्छ कि सक्दैन? सक्छ। त फेस कार्ड आउने प्रोभाबिलिटी कति होला? कति होला? यहीँबाट भन्न सक्नुहुन्छ। 11वटा फेस कार्ड छ, 11 डिभाइडेड बाई 40 र 11 जोड्दा कति हुन्छ? 51। नन फेस कार्ड आउने प्रोभाबिलिटी कति हुन्छ? नन फेस कार्ड आउने प्रोभाबिलिटी, नन फेस कार्ड कतिवटा छ यहाँ? 40वटा नन फेस कार्ड छ। टोटल कतिवटा छ? 40 प्लस 11 51 हो। अब यो सेकेन्ड अर्को हाँगामा पनि जाउँ। पहिलोचोटि नन फेस कार्ड आएको थियो, अब फेस कार्ड पनि आउन सक्छ, नन फेस कार्ड पनि आउन सक्छ, अब भन्न सकिँदैन के आउँछ। सो फेस कार्ड आउने प्रोभाबिलिटी कति हो भनेर सोध्यो भने 12 बाई 12 र 39 जोड्दा कति हुन्छ? 51। नन फेस कार्ड आउने प्रोभाबिलिटी कति हो भनेर सोध्यो भने नन फेस कार्ड 39वटा छ, टोटल कति छ? 39 प्लस 12 भनेको 51। सो यो हाँगा के को हेर्नुहोस् त, फेस कार्ड आउने, फेस कार्ड आउने, फेस फेस। यो हाँगा के को हो? फेस कार्ड आउने, नन फेस आउने, फेस नन फेस। यो हाँगा के हो? पहिलो नन फेस, दोस्रो फेस, यी नन फेस फेस।
Non face, non face, त नन फेस कार्ड आउने प्रोभाबिलिटी दुइटै। ल अब यहीँबाट तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ तपाईँले के गर्नु पर्यो, यो र यो मल्टिप्लाई गर्नु पर्यो, 12/52 into 11/51। यहाँ 12/52, 40/51, 12/52 into 40/51। यहाँ 40/52 into 12/51। यहाँ 40/52, 39/51, 40/52 into 39/51। अब यो मल्टिप्लाई गर्दा कति आउँछ तपाईँले यहाँ भ्यालु लेख्नु है त, भ्यालु लेख्नु, त्यही भयो एन्सर, सक्यो। अब यहाँ तपाईँले हेर्नुभयो भने नन फेस कार्ड आउने प्रोभाबिलिटी हेर्नुहोस् त, दुइटै नन फेस कार्ड आउने प्रोभाबिलिटी कति रहेछ, 40/52, 39/51। अघि हामीले त्यही निकाले होइन, हो कि होइन? मिलिरहेको छ, यति नै आउँछ 10/70। क्लियर? ल अब लास्ट क्वेसनमा छौँ। Last question, if two cards are drawn randomly one after another with replacement। ल अब आयो है विथ रिप्लेसमेन्ट। विथ रिप्लेसमेन्ट भनेको के हो भने मानिलिउँ मसँग एक बुक तास छ, एक बुक तास छ है। अब मैले यहाँबाट एउटा तास निकालेँ। अब विथ रिप्लेसमेन्ट भनेको यसलाई के गर्ने, रिप्लेस गर्ने भनेको जहाँबाट निकालेको त्यहीँ हालिदिने। त मैले मानिलिउँ सुरुमा एउटा तास निकालेँ, यहाँ 52वटा मध्ये अब 51वटा तास भयो। अब विथ रिप्लेसमेन्ट भनेको यसलाई झिकेको थियो यहीँ राखिदिने, अब फेरि कतिवटा भयो, 52वटा भयो, फेरि अर्को झिक्ने त्यसलाई त्यहीँ राखिदिने, भनेको तास घट्दैन। विदाउट रिप्लेसमेन्टमा तासहरू घट्दै घट्दै जान्छ, तर विथ रिप्लेसमेन्टमा घट्दैन। सो यहाँ के भनेको छ भने दुईटा कार्ड चाहिँ यदि मैले विथ रिप्लेसमेन्ट भनेको नघटाइकन निकालेँ भने के छ क्वेसन चाहिँ, how many times more is probability that both are face card than both cards are 5। Both are face card र बोथ कार्ड are 5 भनेर सोधेको छ डी नम्बरमा है। त यहाँ हेर्नुहोस्, हामीले निकाल्नु पर्यो probability of getting both face card भनेर निकाल्नु पर्यो। पहिला एउटा यो निकाल्नु पर्यो, अर्को probability of getting both 5 भनेर निकाल्नु पर्यो, दुइटै 5 आउने प्रोभाबिलिटी। त यसको के हुन्छ formula, probability of getting face card into probability of getting face card. यसको फर्मुला के हुन्छ, probability of getting 5 into probability of getting 5 हो। अब विथ रिप्लेसमेन्ट भनेको तास चाहिँ घट्दैन, तास घट्दैन। अब थाहा पाउनुहोस् फेस कार्ड कतिवटा हुन्छ एक बुकमा, 12वटा फेस कार्ड हुन्छ। सो 12वटा फेस कार्ड टोटल कतिवटा, 52 into probability of getting face card यो पनि कति हुन्छ, 12/52 नै हुन्छ क्या, किनकि तास त घटेको छैन नि त। एउटा फेस कार्ड निकालेँ मैले, एउटा फेस कार्ड निकालेँ, त्यसलाई निकालेको फेस कार्डलाई पनि फेरि त्यही एक बुक तासमा हालिदिएको छु। त्यही भएर 12वटा थियो, निकालेर फेरि त्यहीँ हाल्दै 12वटै भयो, हो कि होइन? त्यही भएर प्रोभाबिलिटी यसमा चेन्ज हुँदैन। अब कति आउँछ क्यालकुलेट गर्नुहोस्, नगर्दा पनि हुन्छ गर्दा पनि भयो। 144/52 इन्टु 52 कति हुन्छ त, 2704। अब प्रोभाबिलिटी अफ गेटिङ 5 भनेको छ। अब 5 कतिवटा हुन्छ एक बुकमा, 5 कतिवटा हुन्छ, चिडीको पन्जा, भोटेको पन्जा, इँटाको पन्जा, पानाको पन्जा, 4वटा हुन्छ। सो 4 4वटा हुन्छ। टोटल कार्ड कतिवटा, 52वटा into probability of getting 5 4/52 नै हुन्छ, 3/51 हुँदैन। किन? किनकि विथ रिप्लेसमेन्ट बनाएको छ। कति आयो, 16/2704। अब क्वेसनै सोधेको चाहिँ के हो भने दुइटै फेस कार्ड आउने प्रोभाबिलिटी चाहिँ दुइटै 5 आउने भन्दा कति गुणा धेरै छ भनेर सोधेको छ। कति गुणा धेरै छ त, कति गुणा धेरै छ भन्नुको मतलब हामीले के निकाल्न भने हो, हामीले निकाल्न भने हो probability of getting both face card divided by probability of getting both 5 निकाल्न सोधे हो। त अब यसले यसलाई डिभाइड गर्नु भने कति आउँछ, 144/16 9 आउँछ, 144/16 यस 9 आउँछ। डिभाइड गर्नु है तपाईँहरूले, ट्याक्कै लगाएर 9 आउँछ। तपाईँले अब लेख्नु पर्यो, hence the probability that both are face cards is 9 times more than the probability that both cards are fives. यसरी तपाईँहरूले लास्टमा ल्याङ्ग्वेज लेख्नुहोस्। क्लियर छ? यसरी तपाईँहरूले प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। यो प्रोभाबिलिटीको क्वेसन भइहाल्यो र यो सँगै हामीले पहिलो सेटको क्वेसन नम्बर 16 पनि सल्भ गऱ्यौँ। यो सेट हाम्रो सकियो। अब हामी नेक्स्ट सेटतिर अघि बढ्छौँ। हस् त, धेरै धेरै